नमस्ते, welcome to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो केटाहरू पनि सबै सन्चै छन्। मलाई चाहिँ हल्का रुघा लाग्छ किनभने मौसम चेन्ज भएको छ नि त। अनि आज चाहिँ फ्राइडे, अहिले चाहिँ साँझको लगभग 6:30 बजेछ। आज चाहिँ हाम्रो इन्टरभलमा छुट्टी भएको थियो, तर कामको कारणले दिउँसो भ्लग बनाउनु पाएनौँ। अनि अब चाहिँ हामी यसो गाउँ डुल्न हिँड्दै, अनि हामी चाहिँ युट्युबमा त्यति एक्टिभ हुन पाएनौँ किनभने गाउँमा बसेपछि कन्टेन्ट खोज्न पनि अलि गाह्रै हुन्छ। अनि युट्युबलाई चाहिँ त्यति टाइम पनि दिन पाएनौँ किनभने काम हुन्छ नि त। अनि त्यही कारणले अब पछाडि चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो गाउँ चाहिँ। घरहरू भर्खरै भर्खरै बन्दैछ, बाटोहरू बिग्रेको छ, अझसम्म बनेको छैन किनभने गाउँमा विकास हुन चाहिँ अलि बेर लाग्छ नि त। अनि त्यही कारणले चाहिँ यस्तै छ। अनि त्यति भिडियो नहाल्दा पनि हजुरहरूले चाहिँ दुई तिनवटा भिडियो हालेछौँ, त्यसमा पनि राम्रै रेस्पोन्स पाइरहेको छौँ। त्यसको लागि हृदयदेखि नै धन्यवाद। अलिअलि अलिअलि सपोर्ट गर्दा गर्दै त हो ठुलो भयो नि होइन। अनि सपोर्ट चाहिँ गर्दै जानु होला, किनकि सानो सानो हेल्पले पनि पछि गएर ठुलो भइन्छ नि त। अनि त्यसैले सानो सानो सपोर्ट देखाउँदै जानु, पछि एक दिन एक दिन सक्सेस त भइहाल्ला। अनि भोलिको हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि मन्दिरतिर जाने, नजिकैको मन्दिर छ, भोलि स्याटरडे। अनि भोलि चाहिँ मन्दिरतिर यसो घुम्ने प्लान छ। अनि अहिलेको लागि चाहिँ हामी गाउँमै डुल्छौँ, ल हेर्नु होला। हामी चिलमा घुम्दैछौँ किनभने साँझमा घुम्दाखेरि चाहिँ दिउँसभरि गरेको कामहरूबाट माइन्ड फ्रेस हुन्छ नि त। अनि यस्तो छ है ठाउँ चाहिँ, अगाडि गिट्टी नै गिट्टी छ। आन्टी हाई भनिदिनु नि त। अनि यसो चाहिँ गिट्टी हालेको धेरै चाहिँ भयो। यो गिट्टी चाहिँ हटाउँदा नि हटाएन, यो गिट्टी चाहिँ हटाउँदा नि हटाएन। अनि बाटो बनाउने भनेर हालेको कि खाइ यत्रो बेरसम्म भएन, पछि पछि हुँदै जान्छ होला। अनि अब चाहिँ टक्क चिलमा हिँड्दैछौँ हामी चाहिँ आनन्दले। ल अब चाहिँ अगाडि बढ्छौँ। हाम्रो गाउँमा चाहिँ धान सान रोप्न पनि सुरु गरिसकेका छन् किनभने असार पनि लागिसक्यो। अनि उता पनि रोप्दैछन्। यस्तै छ। अब गाउँमा बसेपछि धान चामल खानु पर्यो। अनि फेरि भ्लग, हाम्रो भ्लग पनि के हुन्छ भन्दा पनि सिम्पल, फुल सिम्पलै हुन्छ किनभने त्यस्तो केही पनि हुन्न नि त। अब गाउँमा जे चलेछ त्यही हुन्छ। अब घुम्न जानलाई त्यति राम्रो राम्रो ठाउँहरू छैन। अनि त्यही पनि ठिकै रेस्पोन्स पाइरहौँ, त्यसको लागि एकदमै धन्यवाद। अनि आउने दिनहरूमा नि सपोर्ट गर्दै जानु होला। अनि यस्तै छ। अब फेरि अगाडि हेर्नु, अब गाउँको नजारा चाहिँ यस्तो छ। यी दुई तिन दिन अगाडि रोपिसकेका छन्। अब हाम्रो घरतिर रोप्ने पनि बेला हुन लाग्यो। दुई दिनपछि चाहिँ हजुरहरूले उतैको भ्लग पनि देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो प्रिन्सिपल सरको घर। अब सरसम्म यो भिडियो पुग्यो भने चाहिँ हामी नबस्न पनि सक्छौँ, त्यसैले टक्क लुकेर भिडियो बनाउँछौँ होइन। अब चाहिँ हामी त्यति बाल नदिकन अगाडि जान्छौँ, अलि अगाडि जान्छौँ। अनि त्यसपछि यता साइडमा चाहिँ हाम्रो बोर्डिङ छ, किनभने गाउँघरमा धेरै खेतहरू हुन्छ अनि माथि आकाशको पानीले पुग्दैन नि त। अनि खेतहरूमा पानी लाउनलाई चाहिँ त्यही बोर्डिङ काम लाग्छ। अब गाउँघरमा के हुन्छ भन्दाखेरि घरहरू त्यति धेरै हुँदैन। अब चाहिँ रात पनि पर्न लागिसक्यो, फेरि घर आउँदाखेरि रात पर्छ। अनि अब चाहिँ हजुरहरूसँग सिधै चौतारातिर भेट्छौँ। अब चाहिँ चौतारातिर नै आइसक्यौँ। अनि एकछिन बस्छौँ। अब भिडियोको क्वालिटी चाहिँ नराम्रो होला किनभने रात पऱ्यो नि त। अनि त्यसैले अब चाहिँ सिधै भोलि बिहान भेट्छौँ। Hello guys, it's next day. आज चाहिँ स्याटरडे। अनि हामी चाहिँ बजारतिर लाग्नु लागेको किनभने आज भटौलीमा बजार लाग्छ। अनि त्यसैले यसो बजारतिर डुलेर आउँछौँ। अनि हामीले चाहिँ आज मन्दिरतिर जाने प्लान बनाएको थियौँ, तर आज चाहिँ बिहानैबाट उपरै घाम भएर जान पाएनौँ। त्यसैले अब आउने शनिबार चाहिँ सायद गइन्छ होला। अनि अब चाहिँ हामी बजारतिर लाग्छौँ, यहीँबाट हेर्नु होला।
र गाइज, अब चाहिँ हामी बजारतिर जान लागेको। अब यो चाहिँ हाम्रो मेन रोड हो र हाम्रो साथीहरू चाहिँ पछाडि छ। अब यहाँबाट सिधै गयो भने चाहिँ हामी बजार पुग्छौँ। अब हामी चाहिँ यी साइकलमा यस्तो, अब तिनीहरू पनि साइकलमै छ। अब हामी चाहिँ सिधै बाटोतिर, अब बाटोको केही सिनहरू देखाउँछौँ, त्यहीलाई इन्जोय गर्नु।
र यहाँ अगाडि चाहिँ एकदमै नराम्रो काम हुँदैछ होइन, यहाँ चाहिँ एकदमै नराम्रो काम हुँदैछ। यस्तो काम चाहिँ कसैले पनि नगरिदिनु होला। यो अङ्कल चाहिँ पुरै होइन।
चाहिँ हामी लगभग आधी बाटोमा नै आइसकेको छौँ। अनि बजार जानु चाहिँ अब त्यति बेर लाउन्न, किनभने यहाँबाट चाहिँ अलि नजिकै छ। अनि हामी चाहिँ बिचमा बनाएनौँ किनभने यस्तो छ नि त बाटो, अनि त्यसपछि बाइकहरूको साउन्ड आउँछ, गाडीहरूको साउन्ड आउँछ, त्यसैले हाम्रो भोइस चाहिँ अलि सुनिँदैन। अनि त्यसैले चाहिँ बनाउनु पाएन। अनि बजार आउनुको कारण चाहिँ खासमा हामी चाहिँ साथीको कपाल काट्न थियो, अनि त्यही भएर आएको। अब सिधै बजारतिर भेट्छौँ हजुरहरूलाई।
र अब चाहिँ हामीले हाम्रो भाइलाई प्र्याङ्क गर्न जाँदैछौँ। ऊ चाहिँ बाल काट्न गइसक्यो र हामीले चाहिँ त्यहाँ गएर बाल काट्ने अङ्कललाई त्यसलाई टक्लु गराइदिनु भन्दैछौँ। र अब हामीले प्र्याङ्क गर्न जाँदैछौँ, हामी चारजनाले नै त्यो अङ्कललाई टक्लु गराइदिनु टक्लु गराइदिनु भन्छौँ। अब त्यसको रियाक्सन चाहिँ अब हामीले क्याप्चर पनि गर्ने कोसिस गर्छौँ। अब हामीले त्यो अङ्कललाई चाहिँ एकदमै जोड गरेर भन्छौँ कि टक्लु गराइदिनु टक्लु गराइदिनु, तर पछि गएर चाहिँ हामीले प्र्याङ्क हो भनेर भनिदिइहाल्छौँ त्यसलाई। ल अब चाहिँ त्यो गइसक्यो बाल काट्ने ठाउँमा, हामीले त्यसलाई धपाइदिइसक्यौँ। अब यहाँनिर यिनीहरू पनि मेरै पछि पछि आइराखेका छन्। र हामी चाहिँ बजार बाल काट्न गएको थियौँ, तर पसल चाहिँ बन्द रहेछ। त्यही भएर हामीले प्र्याङ्क गर्ने भनेको पनि त्यो पनि अब फेल भइसक्यो। अब हामी चाहिँ फेरि घरतिर फर्किँदैछौँ। अब बिचरा त्यस्तै बाल पनि काट्न पाएन, त्यसले बिहानैदेखि बाल काट्ने बाल काट्ने भनेर राखेको थियो, तर पसलै बन्द रहेछ, उसको भाग्यमै लेखेर रहेनछ बाल काट्नको लागि। र अब हामीले सोचेको प्लान पनि फेल भयो। अब चाहिँ हामी फेरि घर फर्किँदैछौँ। अब यिनीहरू चाहिँ फेरि पछाडि आइसकेका छन्, त्यो चाहिँ उता कुसुम टिप्दैछ।
हामी चाहिँ अब सर्टकट बाटोतिर आइसकेको छौँ। यहाँबाट चाहिँ हाम्रो घरतिर जान अलि सजिलो हुन्छ। अनि यो चाहिँ जङ्गलको अलि बिच बिचबाट बनाएको बाटो हो। अनि हामी चाहिँ टक्क घरतिर जाँदै थियौँ, अनि बिच बाटोमा चाहिँ भाइको चप्पलै चुटेछ। अब घर जान चाहिँ अलि ढिलो हुने भयो। अब चाहिँ हामीले भ्लगको लागि थम्बनेल सम्नेलको लागि फोटोसोटो पनि खिचिसक्यौँ। अनि उसको चप्पल चाहिँ चुटेको थियो, अनि त्यो चप्पल पनि बनायौँ। अनि यसो चाहिँ ओभरै गर्मी छ, गर्मीले गर्दाखेरि बाल पनि पुरै नुहाए जस्तो भयो। अनि अब चाहिँ सिधै घरतिर जान्छौँ, अनि घरतिर गएर भेट्छौँ। हामी चाहिँ सर्टकट पाइन्छ भनेर झन् यो बाटो आएको, यो बाटो झन् यस्तो हिलो छ, यस्तो जङ्गलै जङ्गल छ। अनि हामी चाहिँ यहाँ छिटोभन्दा छिटो निस्किन्छौँ, किनभने यहाँ चाहिँ हल्का जनावर सनावर आउन सक्छ, साँप साँप हुनसक्छ। अनि आजको दिनमा चाहिँ एकदम नराम्रो भयो, किनभने हामीले चाहिँ मन्दिर जाने भनेको थियौँ, त्यो मन्दिर जाने प्लान पनि क्यान्सल भयो गर्मीले गर्दा। अनि बजार जाने त्यसलाई प्र्याङ्क गर्ने भनेको त्यहाँ पनि बन्द रहेछ पसल। अनि अहिले पनि सर्टकटबाट खोजेको झन् घाटा भयो। अब चाहिँ हामी सिधै घरतिर जान्छौँ, अनि घरतिर भेट्छौँ। अनि यो भिडियो चाहिँ यहीँ इन्ड गर्न पर्ने भयो, किनभने घर जाने बेलासम्म चाहिँ ढिलो हुन्छ, रात पनि पर्छ। अनि साँझमा चाहिँ त्यति राम्रो क्वालिटी आउन्न, हुन त अहिले पनि आएन, त्यही पनि भिडियो इन्ड त गर्न पऱ्यो। अनि भ्लग मन पऱ्यो भने चाहिँ एक लाइक अनि एक सेयर चाहिँ गर्न नभुल्नु होला। अनि च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने सब्सक्राइब चाहिँ गर्नु होला। आजको लागि यति नै, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye, take care.